दर्शकवृन्द, तपाईँहरूले देख्दै आउनुभएको अनुहार आश्मा र सरोज बेलुकाको समयमा भेट भएको छ।
राम्रो लाग्छ जोडी, कसैलाई राम्रो लाग्दैन, त्यो त आफ्नो धारणा हो। हामीलाई
तर धेरैले मन पराउनुहुन्छ नि तपाईँहरू जोडीलाई।
त्यही भएर त हामी जोडी भएरै काम गरिरहेको छौँ त। मन नपराउने भए त के भन्नाले अब हाम्रो केमिस्ट्री मन पराउँछ भने अफकोर्स हामी अब सँगै गर्दाखेरि
हजुर, आश्मा र सरोजको चाहिँ विवाह हुन सम्भव छ है छैन त?
त्यस्तो बिहे भन्नाले त्यस्तो अनि अहिले रात पनि यही ठाउँमै परेछ, त्यही हो।
आश्माजी कस्तो लागिरहेछ? थकान कतिको छ?
मलाई त त्यस्तो छैन, किनकि
आश्मा र सरोज चाहिँ के गर्दैछन् यति राति, यो लगभग टोखाभन्दा पर नागार्जुनतिर भन्ने प्रश्न उब्जिन्छ होला दर्शकहरूलाई, अलिकति बताइदिनु न सरोजजीबाट।
उहाँले भने जस्तै सेटिस्फाइड त छौँ, तर
सेटिस्फाइड त छ,
चिसो पनि छ अहिले है, अलिकति
काम गर्नु छ। अनि अहिले अब यत्रो उमेरमै होइन ल यो अब हाम्रो त
अझै पुगेको छैन हामीलाई भनौँ, अझै गर्नु छ, अझै अझै दागहरू लागेको छ, मेट्नु छ।
भन्नाले तपाईँ अब भन्नाले अब
कस्तो खालको दाग लागेको छ तपाईँहरूलाई?
पानी पर्यो है मेरो कालीको साडी भिज्यो छाता ओढाइदेऊ। पानी पर्यो है मेरो कालेको टोपी भिज्यो छाता ओढाइदेऊ।
हाम्रो दर्शकहरूलाई पनि ह्याप्पी दसैँ, ह्याप्पी तिहार होइन, आफ्नो केयर गर्नु होला, त्यही हो।
दर्शकवृन्द, तपाईँहरूले देख्दै आउनुभएको अनुहार आश्मा र सरोज बेलुकाको समयमा भेट भएको छ र त्यससँग नै हाम्रा चाहिँ एकजना गायक सुदर्शन सत्याल होइन त सर, उहाँ पनि बेलुकाकै समयमा भेट भएको छ। अलिकता यो बेलुकाको समयलाई सदुपयोग पनि गर्न चाहन्छु र
अलिकति ढिलो भए चौकीतिर भेट हुन्थ्यो होला
चौकी पनि भेट्न सकिन्थ्यो।
होइन भन्नाले अब राति राति सुटिङ भएपछि अलिकति गाह्रो हुन्छ नि त, डिस्टर्ब।
स्वागत छ हजुर तिनैजनालाई।
Thank you so much.
हजुर, thank you so much.
Thank you.
भनेपछि यो रातको समयमा यो आश्मा र सरोज चाहिँ के गर्दैछन् यति राति, यो लगभग टोखाभन्दा पर नागार्जुनतिर भन्ने प्रश्न उब्जिन्छ होला दर्शकहरूलाई, अलिकति बताइदिनु न सरोजजीबाट।
हामीहरू त सुटिङ गर्दैछौँ आज। हाम्रो पानी पऱ्यो है गीतको बोलको सुटिङ भएछ हाम्रो दाइको, त्यही सुटिङको लागि चाहिँ प्लस हामी पनि छौँ जुनियरहरू, मेन जुनियरहरूको अफिसियल भिडियो हो। त्यसकै आज दिनभरि सुटिङ यही भएको थियो अनि अहिले रात पनि यही ठाउँमै परेछ, त्यही हो।
आश्माजी कस्तो लागिरहेछ? थकान कतिको छ?
मलाई त त्यस्तो छैन, किनकि हाम्रो भन्दा नि बढी जुनियरहरू चाहिँ बरु थाकिरहेको होला।
उनीहरूलाई बढी, उनीहरूको बढी नै थियो नि त आज पार्टहरू, त्यही भएर
हजुर, म त पछि आएको, झन् उहाँ चाहिँ एकदम बढी थाक्नु भयो होला बिहानदेखि।
छैन।
आज अलिकति मेहनत पनि धेरै देखिन्थ्यो सरोजजीको, तपाईँको नै हो कोरियोग्राफी यताउता चाहिँ तपाईँहरू दुवैजना होला?
कोरियोग्राफी त हाम्रो पेम्बा मगरको हो, अनि अब हामीहरूले चाहिँ अब हाम्रो कन्सेप्ट डिरेक्सन
पक्कै पनि यो गीतको बारेमा केही कुराकानी गर्छौँ। सुदर्शन सर, के छ अवस्था?
हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ?
हजुर आराम।
कोरोनाको बावजुद पनि तपाईँले नचाउनु भयो नि त सरोज र चाहिँ आश्मालाई?
हजुर एकदम धेरै रमाइलोसँग नचाहियो। हजुर
सकियो आज सुटिङ पनि।
हजुर सकियो।
भनेपछि त्यो गीत अलिकता सुन्न पाए चाहिँ हुन्थ्यो भन्ने आम दर्शकलाई पनि हुनसक्छ होइन त? अलिकता साँझको समय पनि छ, यो चाडबाडको समय, आजैबाट चाहिँ दसैँको घटस्थापना सुरु भएको छ, दसैँ सुरु भएको छ। तपाईँको गीतले पनि पक्कै केही रमाइलो चाहिँ ल्याउँछ होला भन्ने आशा राख्छौँ हामी। अलिकता पानी पर्यो पानी पर्यो भन्ने चाहिँ सुन्नमा आयो, अरू अन्य चाहिँ अलिकति सुनाइदिनु न।
पानी पर्यो है मेरो कालीको साडी भिज्यो छाता ओढाइदेऊ। पानी पर्यो है मेरो कालेको टोपी भिज्यो छाता ओढाइदेऊ। रिमझिम रिमझिम पानी पर्यो आँगै भिजाइदिने, माइलुको मन्द मुस्कान होसै उडाइदिने। दर्क्यो दर्क्यो पानी दर्क्यो आयो बाढी भेला, जिन्दगीको गोरेटोमा हुन्न जाल झेल। पानी पर्यो है मेरो कालीको साडी भिज्यो छाता ओढाइदेऊ। धन्यवाद।
गीत चाहिँ हामीलाई चाहिँ राम्रो लाग्यो, तपाईँलाई चाहिँ कस्तो लागेको थियो सुरुमा चाहिँ?
एकदम मिठो छ गीत। हजुर, राम्रो नलागिन त कसरी गर्नु, अनि जब आफूलाई फिल हुन्छ, आफूलाई बनाउन एकदम रमाइलो लाग्छ तब लिने हो नि त गीत त, त्यही।
भनेपछि आज निकै मेहनत पनि गर्नुभयो, लगभग झन्डै प्रहरीको खोरमै जानुपर्ने अवस्था पनि आएको थियो एकैछिन अगाडि होइन?
होइन, अब सायद अब स्पिकरहरू बज्छ होइन, त्यो कारणले अब उहाँहरूले अब जे सम्झाउनु भएको थियो अलिकति चाँडै गर भनेर, त्यही हो।
कतिको त्यो प्रहरीहरू आयो भने चाहिँ हुन्छ नि, हामी त एउटा काममा व्यस्त भइरहन्छौँ, प्रहरीहरू आयो भने चाहिँ कतिको चाहिँ अलिकता यो काममा चाहिँ अलिकता अप्ठ्यारो जस्तो फिल हुन्छ है हुन्न? आसमाजीलाई सोध्न चाहन्छु।
अब के भन्ने, अप्ठ्यारो
अप्ठ्यारो त किन हुनु र, अब सातो चाहिँ गइन्छ
डर चाहिँ लाग्छ ला लग्ने हो क्या।
जाने हो कि हो जस्तो लाग्छ नि त, तर त्यस्तो होइन, उहाँहरूले राम्ररी नै सम्झाउनु भयो। अलिकति अब ढिलो भइसक्यो घर जानु भनेर, अनि हामी त्यही भएर प्याकअप गरेर घर जानु लाग्यो।
प्रहरी त हाम्रो सुरक्षाको लागि आउनुभयो नि, आउनु त होइन त?
प्रहरी हाम्रो साथी भने जस्तै होइन।
राम्रो व्यवहार नै सबैभन्दा सबैको लागि त्यही त उचित होला नि अहिलेको अवस्थामा।
हजुर हजुर, त्यही हो।
भनेपछि अलिकता म यतापट्टि जोड्न चाहन्छु, गीतलाई छोडेर चाहिँ जुन खालको सबैतिर कोरोनाले विश्वव्यापी रूपमा चाहिँ एक खालको तहल्का मचायो, यससँगै हामी सबै अछुत हुन सकेन र यो बिचमा 7 महिनै भइसकेको छ। सरोज र आसमा यति चञ्चले मान्छे, गीत निकालिरहनु पर्ने मान्छे के गर्नुभयो होला भन्ने प्रश्न पनि उब्जिन्छ होला। के के गर्नुभयो लकडाउनको बिचमा चाहिँ? केही प्रभाव पऱ्यो कि परेन तपाईँहरूलाई?
प्रभाव त धेरै पऱ्यो नि। एक त हाम्रो डान्स स्टुडियो थियो होइन, अब डान्स स्टुडियो 7-7 महिना राम्ररी खोल्नु नपाउँदा त हामीलाई धेरै नै गाह्रो पऱ्यो। बिचमा हल्का खोलेको थियो, त्यो बेला हल्का प्र्याक्टिस भयो, अनि त्यही कारणले सुटिङहरू भइरह्यो। अनि त अहिले चाहिँ अलिकति खुलेर अहिले सुटिङ गऱ्यो, नत्र त्यो बिचको टाइम त खै के गर्यो कसरी बित्यो अहिले त सोच्दा पनि के हो के हो थाहै छैन जस्तो लाग्छ। यत्तिकै अब हेर्दा हेर्दै बित्थ्यो अब दिन, अब केही कामै हुँदैन थियो। अनि तर हल्का हल्का एक दुईवटा सर्ट मुभीहरूको स्क्रिप्टहरू लेखेँ, सर्ट मुभीहरू गरेँ, जस काममै फोकस भएँ, त्यही हो। लकडाउन चाहिँ
तपाईँहरू एकदम मिल्ने जोडी है, एकदमै अत्यधिक रुचाइएको जोडी पनि। लकडाउनमा चाहिँ तपाईँहरू बिच कतिको भेटघाट हुन्थ्यो त्यो बिचमा चाहिँ?
भेटघाट त त्यस्तो भएन, लकडाउन सिद्धिएपछि भयो।
अब सुटिङभन्दा अगाडि चाहिँ भयो।
लकडाउनभरि त्यो तपाईँको एउटा सुटिङ पनि थियो गोकर्ण फरेस्ट रिसोर्ट कि के यता गोकर्णतिर होइन त एउटा
हजुर, कहाँ हो त्यो भने फरेस्ट रिसोर्ट, त्यो नरिसाउनु है भन्ने के के हो?
त्यो चिनी के गुलियो भन्ने टाइपको एउटा थियो नि गोदावरी।
ए त्यो त हाम्रो गोदावरी, गोदावरी त्यही लकडाउनको सेकेन्ड लकडाउनभन्दा अगाडि सुटिङ थियो त्यहीँ, त्यही हो।
ए
त्योभन्दा अगाडि हामी प्र्याक्टिसहरू भेट भयो, त्यति हो।
भनेपछि यो लकडाउनको बिचमा कतिवटा गीत गर्नुभयो तपाईँहरूले?
6 6वटा 5 6 6 7वटै गऱ्यो होला, रिलिजै हुन बाँकी छ 2-3वटा त, जस 6-7वटा भयो।
6-7वटै गरे है। भनेपछि अब दसैँको पनि शुभकामना दिन चाहन्छु तपाईँहरू तिनैजनालाई।
हस्, धन्यवाद धन्यवाद।
र
thank you तपाईँहरूलाई पनि।
हजुरहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना, प्लस हाम्रो दर्शकबिनहरूलाई पनि ह्याप्पी दसैँ ह्याप्पी तिहार होइन। आफ्नो केयर गर्नुहोला, त्यही हो।
टिका लाउनुहुन्छ कि लाउनुहुन्न यसपालि?
अब गाउँ गयो भने त लाइन्छ, अब ड्याडी मम्मीहरू गाउँमै हुनुहुन्छ, अब त्यहाँ गयो भने त अब सोचेको त अब जाने भनेर, अब खै अब लकडाउनले के गर्छ।
भनेपछि अलिकता तपाईँहरूको व्यक्तिगत पाटो पनि अलिकता म छोटो छोटोमा चाहिँ सोध्न चाहन्छु। सरोजजीको चाहिँ जन्मघर चाहिँ कता?
मेरो बर्दिवास।
बर्दिवास।
हजुर,
भनेपछि अरू दसैँ तिहारमा जानुहुन्थ्यो तपाईँ टिका लाउनलाई कि यहीँ मनाउनुहुन्थ्यो?
मेरो फ्यामिली पहिला यहीँ बस्थ्यो, हामी किर्तिपुरमा बस्थ्यौँ, बच्चैदेखि त्यहीँ हो। अनि अहिले चाहिँ 1 इयर हुनुला मेरो मम्मी ड्याडी अब गाउँमै जानुभयो, अब गाउँतिरै बस्छु भनेर जानुभयो।
गाउँमा नै सेटल हुनुभयो?
त्यस्तै त्यस्तै।
आसमाजीको चाहिँ
म यतै जन्मेको।
यतै जन्मिनु भयो। भनेपछि तपाईँको बसाइ पनि यतै होइन त?
हजुर, धरान थियो, अहिले चाहिँ यतै।
दसैँ तिहार यतै मनाउनुहुन्छ कि उता पनि जानुहुन्छ?
अब उता त जान्न कुरै भएन, यतै।
यतै। भनेपछि तपाईँहरूको बिचमा अलिकता कहिलेकाहीँ केही रुमरहरू, रमाइलो कुराहरू पनि आउँछन्। सरोज आसमा चाहिँ सबैले सोध्ने प्रश्न पनि हो, रियल जोडी भइदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला भन्नुहुन्छ नि प्रायः जसोले। तपाईँहरू मनमा त्यस्तो कहिलेकाहीँ आउँछ कि आउँदैन? सरोजजीबाटै सोध्छु आसमा भन्दा।
खै अब त्यस्तो आउने भन्दा पनि अब कसैलाई अब राम्रो लाग्छ जोडी, कसैलाई राम्रो लाग्दैन, त्यो त आफ्नो उयो धारणा हो।
यो सोधिरहने प्रश्न,
हामीलाई
तर धेरैले मन पराउनुहुन्छ नि तपाईँहरू जोडीलाई।
त्यही भएर त हामी जोडी भएरै काम गरिरहेको छौँ त, मन नपराउने भए त के भन्नाले अब हाम्रो केमिस्ट्री मन पराउँछ भने अफकोर्स हामी अब सँगै गर्दाखेरि हामीलाई नै राम्रो हो नि त, अनि हामीलाई पनि खुसी लाग्छ।
हजुर।
अब हाम्रो ठाउँमा कतिजना अरूको पनि नाम जोडिरहेछन् नि भन्नाले जोडी जोडीमा त हामी मात्र छैनौँ नि त, अरू अरू पनि सँगै गर्नुहुन्छ। तर उहाँहरू चाहिँ अब हजुर सबैजना छ, तर उहाँहरू छुट्टा छुट्टै नै गर्नुहुन्छ नि त।
पल आँचल पूजा भने जस्तै तपाईँहरू पनि एउटा जोडीमा पर्नुहुन्छ नि।
अब हामी चाहिँ कहिले छुटेर गरेको छैनौँ नि त, त्यही भएर सायद अब दर्शकहरूले मन पनि पराइरह होला, मन पनि मन नपराइरह होला होइन। तर त्यही हामीलाई चाहिँ सँगै काम गर्नु मन लाग्छ, किनभने स्ट्रगल पनि सँगै भएको थियो होइन, स्टार्टिङै हाम्रो सँगै भएको छ, अब इन्डिङ भए पनि सँगै होस्, त्यही नै चाहेरै नै हामीहरू काम सँगै गरिरहेको छौँ।
आज चाहिँ अलिकति खुलाइदिनु नि त, अहिले यो दसैँको रमाइलो माहौल पनि छ, भोलिको दिनमा आसमा र सरोजको चाहिँ विवाह हुन सम्भव छ छैन त?
कस्तो के खुलाउनु त्यस्तो बिहे भन्दा त्यस्तो अहिले दिमागमै आउँदैन बिहेको कुरोहरू।
हजुर,
अहिले भनेको त अब धेरै कामहरू गर्नु छ नि त,
काम त तपाईँहरूको धेरै मन पराइरहनु भएको छ नि दर्शकहरूले अहिले पछिल्लो अवस्थामा।
मन पराएर हुँदैन, अब सेटिस्फाई नै भइरहेको हुँदैन नि त। अब
तपाईँहरू आफै चाहिँ सेटिस्फाई हुनुहुन्न त्यसो भने?
छैन सेटिस्फाई त अब ठिक ठिकै होइन, अब हुन्छ नि, अब जब सेटिस्फाई हुनलाई अब धेरै कुरोहरू बिग्रियो नि त। अब अहिले फेरि अब सेटिस्फाई हुने कामहरू गर्दैछु नि त, बच्चाहरूको भिडियो बनाउँदैछु, राम्रो बनाउँदैछु, राम्रो गीत आइरह होइन, अब यही कुरोहरूबाट नै अझै राम्रो होस् अनि त्यहाँबाट सेटिस्फाई हुन्छ नि त।
आसमा चाहिँ के भन्नुहुन्छ, सेटिस्फाई हुनुहुन्न अहिलेको अवस्थामा?
उहाँले भने जस्तै सेटिस्फाइड त छौँ, तर
सेटिस्फाई त छौँ,
चिसो पनि छ अहिले है अलिकता।
काम गर्नु छ। अनि अहिले अब यत्रो उमेरमै होइन ल यो अब हाम्रो त
अझै पुगेको छैन हामीलाई भनौँ न, अझै गर्नु छ, अझै अझै दागहरू लागेको छ, मेट्नु छ।
भन्नाले तपाईँ अब भन्नाले अब के हामीले अब यस्तो हो कि अब छ नि त हाम्रो जुनियरहरूदेखि लिएर धेरैजना छन्, अब हामीले अब ट्राई गर्दैछौँ प्लेटफर्म, अब बिस्तारै होला नि होइन लाइफमा।
कस्तो खालको दाग लागेको छ तपाईँहरूलाई त्यसो भए?
अब केही अब हामी पनि त्यसको लागि नै काम गरिरहेछौँ नि त। अब भोलि उनीहरूले अब केही गरेर एउटा राम्रो ठाउँमा पुऱ्यायो अनि कार्टुन स्कुललाई प्लस अब प्लेटफर्म दियो भने त होइन, अनि त्यहाँबाट हामीलाई पनि खुसी लाग्छ नि त, ल हामी पछि पनि कसैले केही गर्यो भनेर। अब हामीले अब जतिसम्म गर्नु सक्थ्यौँ होइन त्यहाँसम्म सायद अब पुग्यो कि पुगेन होइन, तर हाम्रो ठाउँबाट त हामीले हल्का गयो नि गऱ्यौँ नि त, अरूले देखे नदेखे पनि हामीलाई त गरेर जस्तो लाग्छ केही होइन। अब त्यही कारणले अब नयाँ जेनेरेसनहरूलाई अब आइरहेछ नि त केही गर्छु भनेर। अब हाम्रो चाहिँ चाहना त्यही हो, उनीहरूले पछि अब कार्टुन स्कुललाई सम्हालोस्, अगाडि लगोस्, पछि नयाँ कार्टुन स्कुल निकालोस्, अनि त्यो बेला सेटिस्फाई हुने हो। भर्खर त अब अहिले त हाम्रै काम गर्ने उमेर छ, अनि अहिले नै ल काम गरिसक्यो भनेर बस्यो भने त मजै आएन नि लाइफ।
अझै हामी त बच्चा छौँ।
गर्ने चाहिँ के त, अनि रमाइलो मात्र गरेर के गर्ने त, काम त गर्नु परिहाल्यो नि।
तर तपाईँहरू त धेरै सफल भइसक्नु भएको छ नि पछिल्लो अवस्थामा, धेरै मन पराउनुहुन्छ तपाईँहरूले।
सफल भनेको सेटिस्फाई
यो कभर गीतलाई चाहिँ तपाईँहरूले एउटा ट्रेन्ड चाहिँ चलाउनु भएको छ होइन, तपाईँहरूबाट नै अलिकति कभर गीत चाहिँ यसरी गर्न सकिन्छ है भन्ने त तपाईँहरूबाट हो भन्नु चाहिँ तपाईँलाई मनमा लाग्छ नि, तपाईँहरूबाट नै उत्पत्ति गरे कभर गीतहरू।
लागेर नलागेर केही हुँदैन क्या, अब काम गरुन्जेल मात्रै सेटिस्फाई हुने हो, त्यो त्यति हो। अब त्यही सोचेर छोड्यो भने त के छ र फेरि, के गर्ने चाहिँ के भने जस्तो हुन्छ नि त। अझै गीत आउँछ अझै राम्रो बनाऊ, अझै गीत आउँछ अझै राम्रो बनाऊ, नयाँ नयाँ कलाकारहरू नयाँ नयाँ भाइ बच्चाहरू छ हाम्रो होइन, उनीहरूलाई एउटा प्लेटफर्म दिउँ, अगाडि बढाउँ, त्यसबाट पो अलिकति भए पनि रमाइलो लागिरहेको हुन्छ त, हाम्रो कारणले कोही त अगाडि गइरहेछ भन्ने। अब आफूले गरेर मात्र त के नै भएको र, खै के नै भएको जस्तो लाग्छ मलाई त।
तर त्यो जुन जुनियर कार्टुन क्र्यू ग्रुप छ नि, त्योलाई पनि एउटा तपाईँहरूले एउटा हाइटमा पुऱ्याउनु थियो नि, त्यो हाइटमा दर्शकले देखिसकेका छन्, तपाईँहरूलाई लाग्छै लाग्दैन अलिकता?
लाग्दैन, त्यस्तो लाग्दैन।
लाग्दैन है?
अझ मन पराउनु र अब ए भर्खर 2 वर्ष त भयो नि, 2 वर्ष भयो होइन। अब 2 वर्षमा हल्का चलेछ, चलेर मात्र होइन नि, लेभल पनि अपग्रेड गर्नु पऱ्यो नि। अब दर्शकको नजरमा भएर मात्र हुँदैन, हाम्रो नजरमा पनि त उनीहरू लेभल अप हुनु पऱ्यो नि। जब एउटा लेभल अप हुन्छ, जब उनीहरूले पनि आफ्नो ठाउँबाट गर्ने दिन आउँछ, अनि त्यो बेला पो हामी पनि सफल भइन्छ त। नत्र भए त हामीले अब उनीहरूलाई एउटा ठाउँ पुऱ्याउनु सकिरहेको छुइनँ होइन, ट्राई गरिरहेछौँ अहिले नै। अनि त्यही भएर त्यस्तो चाहिँ लिँदिनँ मनमा, केही भयो जस्तो लाग्दैन केही पनि।
पक्कै पनि यो साँझको समयमा रमाइलो रमाइलो कुराहरू सुन्न मन लाग्छ आम दर्शकलाई।
हजुर
तपाईँहरू हुनुहुन्छ र आम दर्शकले पनि इन्टरटेन गर्न पाउनु भएको छ होइन, रमाइलो रमाइलो गीत सुन्न पाउनु भएको छ, हेर्न पाउनु भएको छ, उहाँ जस्तो गायक हुनुहुन्छ र चाहिँ गीत चाहिँ सुन्न पाउनु भएको छ, देख्नु पाउनु भएको छ।
हजुर हजुर, गीत त एकदम मिठो छ उहाँको, त्यही भएर नि एकदम अलि चाँडै पनि बनायो, अब चाँडै बनाउनु थियो तर जस रमाइलो लाग्यो मलाई एकदम। बच्चाहरूको लागि क्या सुट लाग्यो क्या गीत, एकदम मजा लाग्यो
जुनियरलाई पनि धेरै प्रयोग गर्यो नि आज, अलिकता उहाँहरूलाई पनि धेरै नै।
होइन। उहाँहरू जुनियरकै लागि गीत हो, अनि हामीहरू चाहिँ जस्ट एउटा फिचरिङ गरेको मात्रै, फिचरिङ हामी भन्नाले, तर गीत चाहिँ जुनियरकै लागि नै हो, एकदम पर्फेक्ट छ उनीहरूको लागि।
पक्कै सुदन सर, अलिकता यो दसैँको माहौल सोध्न चाहन्छु, टिकाहरू लाउनुहुन्छ कि लाउनुहुन्न हजुरले?
लगाइन्छ लगाइन्छ लगाइन्छ।
लगाइन्छ है? यहीँ लगाउनुहुन्छ कि?
मेरो यहाँ होइन, मेरो त यहाँ घर नजिकै हो नि त, काभ्रे पलाञ्चोक हो घर, काभ्रे पलाञ्चोक हो
अब यहाँ त किन लाउनु, उता त्यो घरतिरै लाउनु पर्ला, दाइले टिका ल्याउला।
हजुर हजुर।
नवबुद्ध घर गइन्छ।
अनि अब उहीँ गएर लगाइन्छ।
पानी पर्यो है भन्ने गीत चाहिँ कसरी रचना भयो अलिकति बताइदिनु।
यो स्टोरी छ एउटा, जस्तो 4-5 महिना अगाडि त लकडाउन थियो नि त एकदम। त्यो लकडाउनको पिरियडमा चाहिँ पानी धेरै परिरहेको थियो क्या।
हजुर,
को कालीको साडी भिज्यो दाइ?
अनिखेर त्यो पानी परिरहेको अवस्थामा अब गीतहरू त सिर्जना गरिरहन्थ्यो, अनिखेर त्यही पानीकै उसबाट चाहिँ सिर्जना गरेको हो क्या। पानी परेकै अवस्थामा
तपाईँ पानी त अनि तपाईँले मेरो कालीको साडी भिज्यो भने नि त।
त्यसलाई मिलाएर गरेको।
त्यो साडी चाहिँ कसरी भिज्यो बताइदिनुहोस् न।
पानी परेको बेलामा त
छाता उडाउनु जानुभयो
छाताले धानेन?
भिजिन्छ नि त।
नि।
छाताले पनि भनेन नि त।
छाता ओढाइदेऊ भनेको नि त, उसले ओढेको छैन, अनि छाता ओढाइदेऊ भनेको, भिजेको मान्छेलाई ओढाइदेऊ भनेको नि त। त्यसरी।
पक्कै पनि एकदम धन्यवाद दिन चाहन्छु, यो बेलुकाको समयमा थकानको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भएको छ। म छोटोमा कुराकानी गर्न चाहन्छु।
हजुर धन्यवाद तपाईँहरूलाई पनि।
म यतै बस्छु, त्यो कारणले पनि यो सपना तीर्थ भनेको हाम्रै स्थान जस्तो लाग्छ होइन, विशेष गरी। र यो ठाउँ चाहिँ कसरी जुराइएको थियो, कस्तो लाग्यो सरोजजीलाई अलिकति सोध्न चाहन्छु। सपना तीर्थ होइन त यो?
ठिकै लाग्यो, फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम हो। योभन्दा अगाडि चाहिँ हामी उता कुन ठाउँतिर योभन्दा हल्का भुतखेल भन्छ नि, त्यहाँ सुटिङ गरेको थियौँ। यहाँ चाहिँ फर्स्ट टाइम हो। टेकेन दाइले जस राम्रो छ त्यहाँ सुटिङ गर भन्नुभयो, अनि त्यही भएर यसो आएको थियो हामी यहाँ आज फर्स्ट टाइमै आयो म पनि।
फर्स्ट टाइम आउनुभयो आसमाजी?
हजुर
फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभयो, कस्तो लाग्यो यो ठाउँ चाहिँ यहाँको?
हजुर। दिउँसो त रमाइलो हुँदो रहेछ, बच्चाहरू पौडी खेल्दो रहेछ, रमाइलो लाग्यो उनीहरूलाई देखेर। पहिला पहिला आफ्नो याद आयो नि त, रमाइलो लाग्यो।
तपाईँ पनि जम्प हान्नुहुन्थ्यो पौडीमा?
यस्तै त नि, हाम्रो त चोबारमा कति गइन्थ्यो, हाम्रो त घरतिर कति छ कति छ यस्तो खोलाहरू पहिला पोखरीहरू त गइन्थ्यो नि कति।
भनेपछि यो तपाईँहरूको यो अरूको गीतमा चाहिँ तपाईँहरू यसरी यो नाचिरहनु भएको छ, कभर गीतमा चाहिँ छोड्नु भएको हो अब चाहिँ?
छैन, कभर गीत पनि गरिरहेको छौँ। आफूलाई मनपर्ने गीतहरू कुनै गीतहरू छ भने त हामीले गरिरहेको हुन्छौँ टाइम टाइममा, अलिक टाइम मिलाएर। तर अफिसियल चाहिँ अब अफिसियल हो नि त होइन, नयाँ गीत हुन्छ, नयाँ टेस्ट हुन्छ, अलिकति रमाइलो लाग्छ नयाँ क्रिएसन गर्न, त्यही भएर कभर पनि गर्छौँ, नगर्ने होइन, गरिरहेको छौँ।
कभर पनि गर्नुहुन्छ।
बच्चाहरूको अस्ति नै आएको नि कभर एक दुईवटा कभरै आएको थियो।
केही भन्न मन अलिकति आम दर्शकका लागि चासोको विषय यहाँ आइसकेपछि हामीले कतिपय सोध्न पनि छुटाएको हुनसक्छ, अलिकति बताइदिनु न अन्त्यमा।
हजुर हजुर, त्यही सोध्न छुटाउनु भयो नि त होइन। हाम्रो अब यो पानी पर्यो है गीत चाहिँ हाम्रो होइन चाँडै रिलिज हुन्छ होला दाइ होइन, सायद
हजुर, पर्सिको पर्सि हुन्छ होइन।
जस 3-4 दिनमै रिलिज हुन्छ होइन। जस हेरिदिनु होला होइन, बच्चाहरूको दामी हुन्छ होला सायद होइन, राम्रो हुन्छ होला दाइको गीत। जस मलाई पनि एकदम मन पऱ्यो गीत सुनेर।
जुनियरहरू चाहिँ यो दोस्रोचोटि प्रयोग तपाईँले नचाउनु भएको हो? जुनियर कार्टुन 10-12 आइसक्यो है।
जुनियरहरूको 10वटा 12वटा आइसक्यो दाइ, आइसक्यो नि।
त्यो अपी स्कुलमा गरेको चाहिँ एकदम दामी थियो नि।
त्यो घामपानीको सिरिज हो त्यो भने, घामपानी 4 नै पुगिसक्यो, अनि यो चाहिँ अलिक छुट्टै हो।
आसमा चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा त्यही हो, घाम पानी ए सरी पानी पऱ्यो हेरिदिनु होला, हाम्रो 3-4 दिनमै आउँछ। अनि माया गरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला।
अनि के भन्नुहुन्छ सर अन्त्यमा?
यो पानी पर्यो छाता ओढाइदियो भन्ने गीत अहिलेको नयाँ टेस्ट छ। सबैले चाहिँ अब यो दसैँको अवधिमा राम्रोसँग हेरिदिनु होला, सेयर गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
हस्, हजुरहरूलाई पनि एकदम धन्यवाद अनि दसैँको पनि शुभकामना दिन चाहन्छु र बिदा माग्छु।
हस्, तपाईँहरूलाई पनि धन्यवाद, बिहानदेखि आउनुभयो, खुसी लाग्यो। Thank you so much तपाईँहरूलाई पनि।
हस्, thank you है।